राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोविता गौतमले गाँजा रक्सी खाएर झ्याप भएका 10-15 युवाले आफूलाई काठमाडौँको कागेश्वरीमा दुर्व्यवहार गरेको भन्दै संसदमै दुखेसो पोखिन्। सांसद सोविताले भक्कानिँदै बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने, हामीले बोलाएको ठाउँमा नआउने भनेर युवाको जमालले दुर्व्यवहार गरेको जिकिर नै गरिन्।
कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो।
तर सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा हेर्दा सोविताले भने जस्तो दुर्व्यवहार उनीमाथि भएको देखिँदैन। सोविता र केही युवाहरूबीच चर्काचर्की परेको भिडियो 1 मिनट 53 सेकेन्डको छ, जुन भिडियोले अहिले सामाजिक सञ्जाल समेत तताएको छ। भिडियोको सुरुमा सांसद सोविता गौतम पनि युवाहरूसँग चर्को स्वरले बोलेको देख्न सकिन्छ। सोविता र केही युवाहरूबीच चर्काचर्की हुन थालेपछि एक महिला एकछिन एकछिन भन्दै भिडियो बनाइरहेका पुरुषतिर आएर भन्छिन्, प्लिज दाई, यो भनेको छलफल भइरहेको छ, प्लिज म नाइस रिक्वेस्ट गर्छु भन्दै भिडियो नबनाउन आग्रह गरेको जस्तो सुनिन्छ। तर भिडियो बनाइरहेका युवाहरूले भिडियो नबनाउन आग्रह गरेपछि पनि भिडियो बनाइरहेका हुन्छन्। पुरुषलाई भिडियो नबनाउन आग्रह गर्ने ती महिला हुन् सोविताकै स्वकीय सचिव प्रकृति नेउपाने। सोवितासँग चर्काचर्की गरिरहेका पुरुष हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता सुदीप फुयाल। सोवितासँग चर्काचर्की गरिरहेका पुरुष हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता सुदीप फुयाल। उनले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग खिचेको तस्बिर आफ्नो फेसबुकको कभरमा हालेका छन्। सार्वजनिक भिडियोमा सोवितासँग आगो उकलिरहेका फुयाललाई सडकबाट हरियो सर्ट लगाएका एक पुरुषले सम्झाउन खोजेको जस्तो देखिन्छ। धेरै युवाहरूको चर्को आवाज आइरहेका कारण उनले के भनेका छन् त्यो प्रष्टसँग सुनिएको छैन। त्यही बेला सांसद सोविता गौतम ती युवालाई भन्छिन्, यस्तो कुराले हाम्रो देश बन्दैन साथी, हामी सभ्य नम्र भएर बस्नु पर्यो। सोविताले यति बोल्दै गर्दा उनीसँगै रहेकी युवतीले फेरि भिडियो नबनाउन आग्रह गरे जस्तो देखिन्छ।
हस्।
सांसद सोविता गौतमसँग चर्काचर्की गरिरहेका राप्रपाका कार्यकर्ता फेरि भन्छन्, मिठो बोलेर नहुने रहेछ। चारैतिरबाट युवाहरूले बोल्न थालेपछि सोविता दुई हात जोडेर भन्छिन्, तपाईँलाई शुभकामना छ साथीहरू, जे गर्नुभयो राम्रो गर्नुभयो। फेरि युवाहरू एकै स्वरमा भन्छन्, तपाईँलाई झन् धेरै धन्यवाद। त्यही बीच एक युवक भन्छन्, तपाईँले कतिजनालाई रोजगारी दिनुभयो म्याम? युवकले भनेको त्यो बोली सुने नसुने जस्तो गरी सोविता सरासर आफ्नो गन्तव्यतिर लाग्छिन्। वरुण स्वकीय सचिव भन्छिन्, अफिसमा आउनुहोस् न सर। आज संसदमै सांसद सोविताले 10 जनाले एकै स्वरमा कराएर के गरिस् फोहरी भन्दै फोहरी शब्द प्रयोग गरेर गाली गरेको समेत बताएकी थिइन्। तर उनलाई युवकले गाली गरेको कहीँ कतै सुनिएको छैन। बरु अहिले कतिजनालाई रोजगारी दिनुभयो म्याम भनेर एक युवकले प्रश्न गरेको भने भिडियोमा प्रष्टै सुनिएको छ।
तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जना जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस्, त को तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोहोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस् बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भए जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गएँ। आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ। त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ।
ए श्याम दाइ, ए दाइ, बाटो छोड्नु न, अलि राम्रो एङ्गल आएन कि।
यो भनेको छलफल भइरहेको छ। प्लिज, मैले एकदम नाइस रिक्वेस्ट गरेँ तपाईँसँग है। होइन, ठिक छ, होइन, एकजनाले भन्नुहोस् न है।
क्या हिरो देखिरहेको छ?
यस्तो कुराले साथी हाम्रो देश बन्दैन के, तपाईँ हामी नम्र भएर बस्नु पर्यो। त्यही त, गाउँ बनाउन घर बनाउन तपाईँ हामी बस्नु पर्यो नि होइन।
हस्।
जस्तो मैले तपाईँसँग रिसाएर, सुन्नु न, मैले हजुरसँग रिसाएर बोलेँ नि, हजुरले त नम्र भएर बोल्नुपर्ने हो नि,
एक्ज्याक्टली तपाईँले त्यही अपेक्षा गलत गर्नुहुन्छ क्या साथी।
हो नि त? हजुरले नम्र भएर बोल्नुपर्ने हो नि त।
तपाईँलाई जे हुन्छ नि, होइन होइन त्यो गलत हो, त्यो होइन के, होइन तपाईँले हान्नुभयो भने त होइन, तपाईँले हान्नुभयो भने मलाई पनि रिस उठ्छ के, त्यो सबैलाई रिस उठ्छ।
होइन त? मैले ढुङ्गा हाने, तपाईँले ढुङ्गा हान्ने, त्यसो भने सबै यो संसारै अन्धो भइहाल्यो नि दिदी यार।
त्यस्तो नगर्नुहोस् के। यो समाजलाई राम्रो बनाउने हो भने तपाईँ पनि मिठो बोल्नुहोस्, म पनि मिठो बोलेर समस्या, एकछिन न एकछिन म बोल्छु क्या, मिठो बोलेर समाधान हुन्छ भने किन चर्को बोल्नुहुन्छ?
मिठो बोलेर नहुँदो रहेछ के, मिठो बोलेर नहुँदो रहेछ, मिठो बोलेर हुँदैन, मिठो बोलेर हुँदैन, मिठो बोलेर भाइ केपीको मिठो बोल्ने भए त हामी केपीलाई सपोर्ट गरिहाल्छौँ नि।
मिठो बोलेर होइन, त्यहाँ तपाईँ त्यो झर्काइले तपाईँ गलत बुझ्नुभयो क्या। त्यहाँ मान्छे पर्खिरहेको छ, मान्छेको घरमा बाढी पसेको छ।
उहाँले रेल ल्याइदिन्छु भन्छ, रेल ल्याइदिन्छु, जेल ल्याइदिन्छु भन्छ, मिठो बोलेर कुरा होइन।
Wow, nice.
तपाईँहरूलाई शुभकामना छ साथीहरू, जे गर्नुभयो आफूले।
हजुरलाई पनि शुभकामना छ, तपाईँलाई झन् धेरै शुभकामना। गाडी बजाउनु झरिदिनु भयो।
Bye bye.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सम्मान्य सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। उठु जनकपुर भोर भेलै भन्ने जनकपुर लगायत मधेसको सामाजिक जागरणको गीत गाउने गायक गुरुदेव कामतको मृत्यु भयो। राज्यले उहाँलाई सुविधा, सेवा र केही रकमहरू तिर्न बाँकी छ। मर्नु उपरान्त त्यो रकमहरू उपलब्ध गराएर उहाँको परिवारलाई सहयोग गरिदिन र एउटा सभ्य शासकीय व्यवहारको उदाहरण प्रस्तुत गर्न अनुरोध गर्दछु। सबै साझेदारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो सदनमा केही महिना, केही सप्ताह अगाडि यही एरियामा बस्ने अरू दलका सांसदहरू पत्रिकाहरू पढेर आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो कि आज समाचार यस्तो आएको छ, आज यस्तो प्रश्न उठेको छ। सायद उहाँहरूले आजकल पत्रिका पढ्न छोड्नुभयो, किनकि उहाँ सत्ता पक्ष हुनुभयो र समाचारमा आइराखेको केही प्रश्नहरू, केही जिज्ञासाहरू र केही चिन्ताहरू समेट्दै म केही कुरा राख्न चाहन्छु। हामीले गत सप्ताह समाचारमा पढ्यौँ कि अहिलेको मन्त्री परिषदले विश्व ब्याङ्कको 33 अर्ब रुपियाँ लोन लिने, ऋण लिने स्वीकृति दियो भनेर। यसरी लोन थप्दै जाने, भ्यू टावर बनाउँदै जाने, गेटहरू थप्दै जाने हो भने हामीले विगतमा पनि देख्यौँ कति खर्बबाट कति खर्ब पुग्यो भनेर। यो पुग्दै जान्छ, यो थपिँदै जान्छ। तर 2072 सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन, विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन। र अर्को तथ्याङ्क सभामुख महोदय, त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन हुन थालेको, किनकि 18 घन्टा, 19 घन्टा, 20 घन्टासम्म बिजुली नभएर अन्धकार, व्यापार पनि छैन, पर्यटन पनि घट्दैछ, उद्योगहरू पनि बन्द हुँदैछ। त्यस्तो बेलामा सामान्य घरेलु उद्योगहरू सबै बन्द हुन थाले र ठुला ठुला उद्योगले सबै डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग गर्न थाले। डेडिकेटेड लाइन जुन डाइरेक्टली त्यो उद्योगलाई दिइन्छ, ट्रङ्क लाइन जुन अन the way अरू अरूले त्यो लिन्छ। 20 घन्टाभन्दा धेरै 24 घन्टासम्म त्यो उद्योगहरू चले। प्रिमियम शुल्क तिर्छौँ भनेर चलाइयो। अहिले आएर त्यो प्रिमियम शुल्क माग्दै गर्दाखेरि तिर्नुपर्छ भन्दै गर्दा हालसम्म विद्युत शुल्क निर्धारण आयोग, डाक्टर मिनेन्द्र रिजालको सार्वजनिक लेखा समितिको उपसमिति उहाँको संयोजकत्वमा, लाल आयोग जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठन भयो, अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदन र निर्णय, सर्वोच्च अदालतको निर्णय र मन्त्री परिषदको निर्णय, यति सबैले निर्णय गरेर स्पष्ट पारिसक्यो कि विद्युत शुल्क निर्धारण आयोगको निर्णय अनुसार यति यति तिर्नुपर्छ, त्यो तिर्नुहोस् भनेर। र अर्को कुरा, डेडिकेटेड लाइनमा 63वटा कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8वटाले छ, नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्ता पक्षले त्यसको भरण पोषण गरिरहेको छ। त्यसरी नै ट्रङ्कमा 115 दिनको इस्यु छ, 53 कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो। अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी? त्यो रकम फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ। त्यो के गर्छौँ त हामी? र यही नजिरले उनीहरूले पनि तिर्दैन भने के गर्छौँ? गत वर्ष मात्र 1,48,000वटा विद्युतको लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ त? उनीहरूको काट्ने यो ठुलो, यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर, यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15वटा व्यापारीहरूले चलाउँदैछ भनेर। तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ, व्यापारीको घरमै भइराखेको छ। त्यसैले गर्दा पत्याउने आधार पनि छ। म सम्पूर्ण साझेदारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि 33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन अब। त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ। त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन। यो अहिले आएर हामीले सबै ठाउँमा हेर्न सक्छौँ नि, यो फ्रिडम अफ एक्सप्रेसन, प्लुरलिजम, यो सबैको भाष्यहरू गत 7 दशकदेखि दिँदै गर्ने र एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने। र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियौँ नि त्यो मन्त्रीहरू।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय, तपाईँ माध्यम, तपाईँको मार्फत यो सदनलाई, सत्तापक्षलाई, सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु, चेतावनी सहित त्यो बक्यौता असुल हुनैपर्छ। नो if no but, बक्यौता असुल हुनैपर्छ। धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।